हजुरलाई पनि धन्यवाद गर्छु। परमपिता परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद। येशू मसीहमा पिता, आजको सुन्दर समय, सुन्दर दिन, सुन्दर महिना, यो सुन्दर आत्मा, सुन्दर सोच प्रकट गराउनु भयो पिता, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहमा परमात्मा परमेश्वर, आज तपाईँका ठुला ठुला कामहरू, ठुला ठुला गवाईहरू, दबाईहरू प्रसारण गर्नुभयो पिता। यो तपाईँबाट योग्य थियो, तपाईँमा थियो पिता, त हामीले पायौँ पिता परमेश्वर। यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु। तर पिता परमेश्वर येशू मसीहमा परमात्मा, आजको यो सत्यता, यो बाटो हरेक कुरा सिकाइदिनु भयो, डोराइदिनु भयो, सत्यमा बोल भन्नुभयो, सत्यका वचन छ र भन्नुभयो। हामी सबैका यो सत्य बाटो, यो मार्ग देखाइदिनु हुने ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख उपप्रमुख सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त टिमलाई एकदमै एकसाथ एकमुष्टमा नमस्कार भन्छु। परमेश्वरको भरिपूर्ण आशिष परिरहोस्, उहाँको परिवारमा पनि परमेश्वरको अनुग्रह छाइरहोस् भन्न चाहन्छु। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहमा। त यसै शाखाका दुवै राजु श्रेष्ठ सर हजुर, अधिकारी सर हजुर, कल्पना म्याम हजुर, नानी बाबुमा, उहाँको समस्त फ्यामिलीमा परमेश्वरको भरिपूर्ण आशिष परोस्। सदा सर्वदा सत्यता सत्यता लिएर हिँड्ने सामर्थ्य आओस्, सधैँ दिन सबैको सेवा गर्ने मन बुद्धि चेतना आओस् भन्दै एकदमै धन्यवाद गर्छु। परमपिता परमेश्वर दुवैपट्टि बस्नुभएको छ, यसै शाखाका लिडर टेबलमा बाहिर जहाँ पनि हुनुहुन्छ, म्युजिकमा हुनुहुन्छ, सबैलाई नमस्कार भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परोस्। आज टाढा टाढाबाट परमेश्वरले गर्नुभएको आफ्नो कार्य भन्नुलाई र यहाँ भएका कार्यहरू लिनुलाई, वचनहरू स्वर्गका लिनु आउनुहुने त्यस्तो शाखा टाढा टाढा हैन, आज जान्छु भन्दा पनि नपाउने, पुग्छु भन्दा पनि नपाउने ठाउँ, तर आज परमेश्वरले त्यहाँ पनि ठुला ठुला गवाईहरू रेडी गरेर यस स्थानमा ल्याउनु भएछ। त्यसै शाखाका एकदमै अगुवा लिडर सम्पूर्णलाई एकदमै एकदमै धन्यवाद गर्न चाहन्छु। आज झोर शाखादेखि पनि आउनुभएछ, उहाँ म्यामलाई पनि धन्यवाद गर्न चाहन्छु। उहाँको बाबु यहीँ जुट्ने बनाउनु भयो भन्नुभयो। एकदमै परमेश्वरमा मन दिनु सानो कुरा होइन, होइन, परमेश्वरमा बुझ्नु सानो कुरा होइन। परमेश्वरले त जति बुझ्नु मलाई सक्यौ त्यति तिमीलाई फाइदा छ भन्नुभएको छ परमेश्वरले। जति मलाई गरेर तिमीहरूले चाहत गर्यौ त्यति तिमीहरूको गरेका व्यवहारहरू, रोगहरू, समस्याहरू, त्यो नराम्रापनहरू मैले हटाउन सक्छु भनेर कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ। जति मलाई तिमीहरूले नजिकबाट चिन्छौ त्यति म नजिक बसेर तिमीहरूको कामहरू गर्छु भनेर कसले भन्नुभयो? परमेश्वरले। त्यही परमेश्वरलाई चिनेर टाढा टाढादेखि हस्याङ फस्याङ गर्दै होइन परमेश्वरको महिमा खानु जानुपर्छ, परमेश्वरको वचन सुन्नुपर्छ, परमेश्वरलाई पुकार गर्नुपर्छ। परमेश्वरलाई बोलाउँदा, मैले परमेश्वरलाई चाहत गर्दा मेरा रोगहरू, नसाहटीहरू होइन, कति हामी यहाँ तरुणो पनि छौँ, बुढो पनि छौँ, बालक पनि छौँ, केही नसोचिकन, पछाडिको केही पनि नसोचिकन परमेश्वरलाई मात्रै सोचेर पाल्नुहुने परमेश्वरका राजदूत, परमेश्वरका छोराछोरीलाई एकदमै परमेश्वरको पवित्र सन्तानलाई म शिर निहुराएर नमन गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष हजुरहरूमा होस्। सदा सर्वदा अझ उच्च गरेर परमेश्वरले योभन्दा पनि अगाडि सारेर अगाडि परमेश्वरमा मन तन धन दिएर पुरा गरेर परमेश्वरमा एकदमै तल्लीन भएर तल्ने मन, चल्ने मन, हरेकमा डुब्ने मन दिनुहोस् पिता परमेश्वर। यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु। परमपिता परमेश्वर येशू मसीहमा त यस संसारको सुसमाचार मैले कति सुनेको थिएँ, तर स्वर्गको सुसमाचार मलाई असल सुसमाचार मेरो दिदीहरूले सुनाउनु भयो। उहाँहरू जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु। त एकदमै मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो मेरो परिवारलाई, म्याम हजुरलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु। सदा सर्वदा।
राम्रो चेतना, राम्रो बुद्धि विवेक लिएर अगाडि सरेर राम्रो परमेश्वरका असल असल वचनहरू बोलेर सदा दुखीहरूलाई उत्साहित गराएर हिँड्ने मन, चेतना, बुद्धि दिनुहोस् पिता परमेश्वर। यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु। येशू मसीहमा पिता परमेश्वर, आज यो समय परमेश्वरले कोही पनि सुखले आयो, तिमीहरू मातेर आयो, तिमीहरू एकदमै मलाई चिनेर पनि तिमीहरू के चाहिँ गर्छ भनेर आयो, तर त्यो भन्नु भएन हैन। तर आज तिमीहरू दुःखमा आयो, पीडामा आयो, भएर पनि तिमीहरू नाङ्गो भएर आयो, तिमीहरू टट्टेर छोडेर आयो, त्यति बेला पनि मैले तिमीहरूलाई यस समय सम्हालेको छु भनेर कसले भन्नुभएछ त? परमेश्वरले हैन, पिताले भन्नुभएको छ। सबैजना आफ्नो आफ्नो तौर तरिकाबाट सबैलाई छ हैन, कमाइएको पनि छ, खाइएको पनि छ, लाइएको पनि छ, तर आज त्यो कुराले हामीलाई पुरा भएको थिएन, पुरै भएको थिएन, हामीलाई त्यसले खुसी नै दिएको थिएन, त्यसले आनन्दै दिएको थिएन। तर आज परमेश्वरले नसोचेको, नदेखेको, नबोलेको कार्यहरू परमेश्वरले प्रकट गराउनु भयो हाम्रो जीवनमा। हाम्रो आँखा अगाडि सबै कुरा छ, सबै कुरा दिनुभएको पनि छ, तर हामीलाई त्यसले सान्त्वना दिएको थिएन, भित्रबाट खुसी दिएको थिएन। तर आज केही नभए पनि मेरो पिता मेरो पासमा हुनुहुन्छ, तपाईँले मलाई सबैमा खुसी राख्नु भएको छ पिता परमेश्वर भन्दा कति हर्षले यति उत्साहित भएर हामी नाचेको छौँ, हो कि होइन? होइन, यो खुसी केही नभएर पनि खुसी दिने को त? परमेश्वर होइन। आज एक आपसको गवाईले हामी भेला भएको छौँ। जस्तो मेरो गवाईले कोही खुसी भएको छ भने उहाँको गवाईले अरू खुसी भएको छ, त उहाँको गवाईले अरू खुसी भएको छ। मेरो घर परिवार बिग्रेको थियो भने आज उहाँको चाहिँ मेरो आजदेखि परमेश्वर चिन्दा सप्र्यो, राम्रो भयो भन्दाखेरि मेरो पनि भइसक्यो भन्ने खुसी कसले दिनुभयो त? परमेश्वरले होइन। त परमेश्वर के हुनुहुन्छ त? जीवन हुनुहुन्छ होइन, जीवन दिने बुवा हुनुहुन्छ, वृक्ष हुनुहुन्छ, त्यो जीवनको मूलै उहाँ हुनुहुन्छ। त आज त्यो जीवनको मूललाई ज्योति बनाएर कसले पठाउनु भयो त? कसलाई पठाउनु भयो त? परमेश्वरले पठाउनु भयो। त येशू गुरुले काम गर्नुभयो होइन। आज संसारभरि ज्योति छरेर त्यो ज्योतिमा हिन्डुल गर्ने हामीलाई पनि बनाउनु भयो कसले? परमेश्वरले होइन। त परमेश्वर पितालाई धन्यवाद हो। त्यो ज्योति यस्तो कि अन्धकारमा पनि चम्किन्छ। पहिला अन्धकारमा चम्किने दियो बत्ती हरेक कुरा बालेर यो मन खुसी पार्छु, सबैलाई खुसी पार्छु भन्दा पनि पाएको थियौँ त हामीले? पाएको थिएन होइन। त्यो दियोले पनि हामीलाई अन्धकार देखाएको थियो, हाम्रो आँखामा पट्टी लगाएको थियो। तर आज परमेश्वर अनदेखी परमेश्वरले आज थोरै खुसी दिँदा पनि हामीलाई अथाह खुसी दिएको जस्तो महसुस भएको छ कि छैन त? भएको छ नि होइन। यही नै ठुलो कुरो हो कि परमेश्वर महान हुनुहुन्छ। परमेश्वरको अगाडि कुनै पनि मै हुँ भन्ने पनि टिक्दैन। त्यस्तो त्यो अन्धकारमा हिन्डुल गर्ने कोही पनि ठेस लागेर लड्दैन। त्यस्तो ज्योति को हुनुहुन्छ त? हाम्रा एक परमेश्वर हुनुहुन्छ भने ज्योतिमा अन्धकारमा पनि यो सुसमाचारलाई फैलाउने को त? हाम्रा मसीह गुरु अर्थात् हाम्रा गुरु येशू प्रभु हुनुहुन्छ होइन। आज हामीले उहाँद्वारा नै विश्वास को द्वारा पायौँ त? पहिला येशू मसीहमा उहाँलाई धन्यवाद भनिसकेपछि हामीले परमेश्वरलाई भेटायौँ। जब हामीलाई परमेश्वरले डाइरेक्ट बोलाउनु भएन होइन, पहिला हेर्नुभयो, दुःख सुख सबै कुरा जाँच गर्नुभयो, तब हाम्रो हृदयमा बसेर हामीलाई विश्वासको वातावरण बनाइदिनु भयो। आजदेखि येशू मसीह मेरो शिरमा हुनुहुन्छ भन्दा मेरो आत्मामा मेरो परमेश्वर पनि हुनुहुन्छ नि, उहाँभन्दा ठुलो कोही पनि छैन भन्ने विश्वास जगाइदिनु भयो कसले? परमेश्वरले होइन। त आज परमेश्वरद्वारा आज यो सबै कुरा उहाँलाई सबैले विश्वास गर्छ होइन, परमेश्वरलाई सबैले विश्वास गर्छ। त फेरि पनि कसलाई विश्वास गर्नु पर्यो त? मसीह गुरुलाई। मलाई विश्वास, मेरो पितालाई विश्वास गर्नेले मलाई पनि विश्वास गर्छ भन्नुभएको छ। यूहन्ना कतिमा छ? 1 देखि नै, हैन? वचनै परमेश्वर, आदि नै परमेश्वर, सबै कुराको हुनुहुन्थ्यो त परमेश्वर हुनुहुन्थ्यो, हैन? त सबै कुरा गर्ने, सबै कुरा पुर्याउनेको परमेश्वर। आज सबै कुरा फेरिदिने आफ्नो जीवनको यो टाढा टाढादेखि आएर वचन सुन्नुलाई हामी त्यसै आएका छौँ त। हाम्रो टिका म्याम हामीमा भेटेको मानिस हुनुहुन्न उहाँ, हैन? उहाँ मनुष्य हुनुहुन्छ, तर आत्मा भने कनेक्ट परमेश्वरको सन्तानसँग थियो। त्यो आत्मा कसले कनेक्ट गराउनु भयो त? परमेश्वरले गराउनु भयो, हैन? फोन गायब, मान्छे गायब, त्यतिकै हराउनु भएको थियो, हैन, त्यो लकडाउनदेखि नै। तर आज मनुष्यले भन्दा पनि मलाई परमेश्वरले कार्य गर्नु हुँदो रहेछ, म परमेश्वरमा तल्लीन हुनुहुँदा पर्ने रहेछ भन्दा आज आफूले नै यो महिमा, स्वर्गको महिमा गर्ने योग्य कसले बनाउनु भयो त उहाँलाई? परमेश्वरले, होइन? सुसमाचार सुन्नुभयो तर त्यसको विधिहरू विधानहरू जान्नुभएको थिएन। सांसारिक विधि विधान हामीले सबै कुरा जानेको छौँ, तर स्वर्गका विधि विधान जानेको थिएन। तर आज परमेश्वरले सांसारिक विधि विधान भन्दा मेरो स्वर्गका तेजिला, धारिला, सामर्थ्यला विधि विधानले तिमीहरूलाई असल बनाउनेछ सन्तान। त मेरो विधि विधान हरेक कुरा मेरो आज्ञाहरू पालना गर्यौ भने तिमीहरू पछाडि फर्केर कहिले पनि रुनु पर्दैन भनेर कसले भन्नुभयो त? परमेश्वरले भन्नुभयो, होइन? त्यही भएर मान्छेको पछि लाग्दा, ठेस लागेर लड्दा पनि लडिरहोस् भन्नुहुन्छ, होइन? एकछिनको लागि बर भन्नुहुन्छ, तर उठाउनुहुन्न। तर परमेश्वरमा ठक्कर हाम्रो जीवनमा लागेर परमेश्वरलाई पुकार्यौँ भने त्यो कुनै दिन हामी ठक्कर लागेर फेरि त्यही ठाउँमा लड्नु पर्दैन। कसले भन्नुभयो? परमेश्वरले, होइन? फेरि पनि त्यही ठाउँमा लड्नु पर्दैन। तिमीहरूलाई मैले उठाइसकेको छु, तिमीहरूको सारा फिक्री, सारा पीर, सारा मुद्दा मामला, सारा समस्या, डिप्रेसन, हरेक समस्याहरू मलाई देऊ भनेर कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो, होइन? त परमेश्वर हाम्रो को हुनुहुँदो रहेछ त? परमेश्वर महान हाम्रा पिता हुनुहुँदो रहेछ, होइन? आज सांसारिक बाबा मम्मीले गर्नु नसकेको काम कसले गर्नुभयो? परमेश्वरले, होइन? मेरो घर परिवारलाई ठिक गर्नु नसक्नु भएको कसले गर्नुभयो? परमेश्वरले। आज लिडरहरूको घर परिवारलाई मिलाप गराउनु नसके कसले गर्नुभयो? परमेश्वरले, होइन? त विदेशमा भएको छोरछोरीलाई पनि सबै कुरामा ठिक दिनुभएको, जीवन दिनुभयो, कोमा थियो त? परमेश्वरमा थियो, होइन? त उहाँ एउटा जीवन हुनुहुन्छ, होइन? मरेका आत्माहरूलाई जगाउने वचन हुनुहुन्छ, मरेका सोचहरूलाई जगाउने वचन हुनुहुन्छ। हाम्रा मरेका सबै कुरा, हाम्रा रोगहरू, हाम्रो मसलहरू मरेको बेला पनि परमेश्वरको वचन घोषणा गर्यौँ भने हाम्रो मसलहरू पनि चल्ने योग्य कसले बनाउनुहुन्छ त? परमेश्वरले बनाउनुहुन्छ, होइन? त्यस्तो परमेश्वर हुनुहुन्छ। त हाम्रो परमेश्वर पिताको पुत्र आज हामीलाई बनाउनु भएको छ। तिमीहरू एउटा मात्रै मेरो मसीह गुरु, तिमीहरूले मानेका गुरु मात्रै मेरो सन्तान होइन, यो सारा ब्रह्माण्डकै मेरो सन्तानहरू हो, होइन? रुख बिरुवा सबै कुरा कसले बनाउनु भयो त? परमेश्वरले। रुख बिरुवा त आँखाले देखेर हामीले बनाउनु भएको रहेछ हो भनेर भन्यौँ, तर आज श्रेष्ठ सरको फोक्सो छिया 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 कुहिएको नसा यो काटेर सबै झरेको जोड्ने र यो हो रहेछ भन्ने कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो, होइन? पुरानो फोक्सोलाई, कुहिएको कालो भएको फोक्सोलाई फ्याँकेर नयाँ बनाउनु भयो। घर व्यवहार बिग्रेर लथालिङ्ग भएकोलाई फर्काएर ल्याउने, श्रीमान फर्काएर ल्याउने बनाउने को त? परमेश्वर, होइन? आज नजा, नपुग, नबोल, नजा, त्यो ठाउँमा तैँले टेक्नै हुँदैन, त्यो ठाउँमा त बोल्नै हुँदैन, त्यो ठाउँ गइस् भने भ्रष्ट हुन्छस्, तेरो धर्मै नष्ट हुन्छ भन्नेहरूको पनि आज मुख टालेर त्यो ठाउँ असल रहेछ भनेर बोल्ने कसले बनाउनु भयो त? परमेश्वरले, होइन?
सबै कुरा परमेश्वरमै छ, सबै कुरा उहाँमै छ, होइन? उहाँ नै ज्योति हुनुहुन्छ। हाम्रो त आँखा यति, हाम्रो जीवनै अन्धकार थियो कि थिएन त? थियो नि। आज पनि हाम्रो कति कामहरू बनेको छैन होला, कति कुराहरू कति बिग्रेको होला, कति मुद्दा मामला होला, कति छोराछोरीमा घटी कमी होला, तर सच स्वीकार गर्नुहोस् कि पिता यो बिग्रिनुमा पनि तपाईँको योजना हो, तर सपार्नुमा झन् ठुलो तपाईँको योजना छ भनेर भन्नुहोस्, होइन? किन त्यो दोस्रो बालालाई दोष दिनु, तैँले बिगारिस् अनि यस्तो भयो भनेर। यो बिग्रेको देख्दा अझ विश्वास मेरो सन्तानले गर्छ भनेर बिग्रेको हो कि होइन? मलाई चिनेर तिमीहरूको कारबार बिग्रेछ भने पनि अझ मलाई सम्झिन्छौ कि भनेर भएको हो कि? ठाटाठुटु पर्दा पनि अझ परमेश्वरमा गरेर घोडा टेकेर मलाई पुकार गर्छ भनेर भएको हो कि होइन? त्यो सोच्नु पर्यो नि हामीले। सबै कुरा कोमा छ त? एक मात्रै परमेश्वरमा छ। सबै कुरा परमेश्वरमा छ। म त कसैलाई देखाउँदै देखाउँदिनँ। जुन दिन रोमी 10 नअङ्गीकार गरेँ नि त्यो दिनदेखि कतिले यति पैसा दिन्छु भनेर बकाए, कसैले यो बाटो हिँड भनेर बकाए, कसैले यस्तो किताब त यति फरर पढाउनुहुन्छ कि यो बाइबल त यति पढाउनुहुन्छ, तपाईँहरूले आज यो फटाफट एउटा एउटा भनेको भन्दा पनि पटाटट भन्नु सक्नुहुन्छ भन्ने शब्दहरू आयो। तर म भन्छु त्यो दिन यस्तो पीडादायक दिन थियो, यति नर्कको जीवन थियो, त्यो दिन आज एकै वचनले तिम्रो पिता तिमीसँगै छ भनेर एक वचनले मात्रै आज मेरो जीवन बदलिदिनु भएछ भने कैयौँ राम्रो चिजले मलाई बदल्छ भन्ने म विश्वास गर्दिनँ, होइन? आज एकै वचनले मेरो जीवन बदलिदिनु भएको छ। कोद्वारा? परमेश्वरद्वारा। जता गए पनि पाउने परमेश्वरै हो, जता हेरे पनि बोल्ने परमेश्वरै हो। मेरो हृदयबाट त्यो परमेश्वरको वचनहरू हटेन भने मलाई अरू चिजको महत्त्व केही छ त? छँदै छैन, होइन? मलाई एक बोरा सुन हिरा मोती लिएर दिए भने पनि लोभको लालचको आँखा बल्ला, तर त्यसले मलाई फाइदा गर्दैन भने मैले इन्कार गरेँ भने मलाई कोमा फाइदा छ त? परमेश्वरमा छ नि त, होइन? त्यस्तो चिज ल्याइदिने शक्ति सामर्थ्य, त्यो धन सम्पत्ति सबै कुरा यस आराम दिने कोमा छ त? परमेश्वरमा छ। त्यही भएर हामीलाई कुनै घाटा कमी कमजोरी, मबाट पनि कुनै कमजोरी भएको छ पिता भनेर स्वीकार गर्नुभयो भने आउने दिनमा कहिले पनि हामीलाई दुःख कष्ट पर्ने दिनै आउँदैन, होइन त? हो कि होइन त? होइन? त्यही भएर हामीले यहाँ किन जुट्छौँ त? आनन्द हामीलाई होस्, यो वचनले मेरो घर परिवारलाई ठिक होस्, मैले गरिरहेको जागिरमा पनि कुनै बाधा अर्चन छ भने त्यसलाई पनि हटाउने वचनहरू आओस् पिता, दिनुहोस् पिता भनेर हो नि त। संसारमा उहाँ नै हुनुहुन्थ्यो, अहिले पनि उहाँ नै हुनुहुन्छ। हामी त उहाँको सेवा गरेको छौँ, होइन? हामीले उहाँको सेवा गरेको छौँ भनेको छौँ नि, तर यो संसारमा हामीभन्दा पनि धेरै परमेश्वरले सेवा गर्नुभएको छ। हामीलाई थाहा छ, हामीलाई उहाँले सेवा गर्नुभएको छ। लड्छ कि पड्छ कि डुब्छ कि खराब हुन्छ कि खराबमा ठोकिन्छ कि खराब बोल्छ कि भनेर उहाँले सेवा गर्नुभएको छ। रात दिन सिसी क्यामेरा भएर उहाँले नजर राख्नु भएको छ। कोद्वारा त? स्वर्गका परमेश्वरद्वारा, होइन? कोद्वारा? हामी कोद्वारा चलेको छौँ त? परमेश्वरद्वारा। त सदा सर्वदा परमेश्वरकै मुख भएर, परमेश्वरकै सामर्थ्य भएर, परमेश्वरकै चङ्गाई भएर, परमेश्वरकै स्वरूप भएर चल्यौँ भने कहिले पनि हामीमा त्यो नराम्रो आत्माले, नराम्रो विचारले, दोस्रो आत्माको कमजोरीले हामीलाई समात्नै सक्दैन। किनकि त्यो यति भट्टी झैँ दन्केको त्यसले देख्छ कि हामीलाई यो परमेश्वरको असल सन्तान हो, मैले यसलाई टच गर्नै हुँदैन, यति बलेको छ म भस्म हुन्छु भनेर त्यो हामीसँग सात हात परै भाग्छ। त्यस्तो सामर्थ्यको सन्तान हामीलाई बनाउनु भएको छ, होइन परमेश्वरले। त परमेश्वर पितालाई एकदमै धन्यवाद होस्। त उहाँमा अनुग्रह, उहाँको नाममा विश्वास, उहाँको नाममा ग्रहण गऱ्यौँ भने हामीले के पाउने रहेछौँ? जीवन पाउने रहेछौँ, होइन? दुःखको जीवन बिताएको थियो भने सुखको जीवन पाउने रहेछ।
कष्टको जीवन थियो भने खुसीको जीवन पाउने रहेछ, रोदनको जीवन बिताएको थियो भने हाँसोको जीवन पाउने रहेछ, हो कि होइन त? तर आफूको मुख पनि, हाम्रो मुख पनि म कस्तो छु भनेर असल हुनु पर्यो, हो कि होइन? होइन, यहाँ बोल्दा मात्रै म असल भएँ भने फेरि बाहिर लगेर कठेरोमा समातेर तपाईँले किन यसो गर्नुभयो, कसो गर्नुभयो भनेर म असल हुन्छु त? हुँदिनँ, होइन? हो कि होइन? एउटालाई मात्रै मैले फोन गरेर तपाईँले यसो गर्नुभयो भनेर यसो यसो फोन थिचेर गरेँ भने त्यो असल अगुवा हुन्छ त? असल लिडर हुन्छ त? असल जन हुन्छ त? होइन? परमेश्वरले सबैलाई एक समान गर्नुभएको छ, एक समानको मन दिनुभएको छ, होइन? तिम्रो कार्य भनेको जे जे कमाइ गरेको छौ, तिमी जुनमा आबद्ध छौ त्यहाँ तिम्रो सफल होस् सन्तान भनेर कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। कसैको कपडा दोकान होला, कसैको सब्जी दोकान होला, कसैको फेन्सी दोकान होला, कसैको के होला, पार्लर होला, होइन? हरेक एउटा चिज होला, तर आफ्नो आफ्नो ठाउँमा तिमी असल छौ सन्तान भनेर कसले भन्नुभयो? परमेश्वरले। त सबै महिमाको मनहरू असल कसले बनाउनु पर्यो? हामीले बनाउनु पर्यो, होइन? तपाईँ हामीले। त असल मन दिनेवाला पिता कसको पासमा छ? मेरोमा मात्रै छ? मेरोमा मात्रै छ? हो। राम्रो कुरा आयो, राम्रो सुन्नुभयो, राम्रो शिक्षा सुन्नुभयो, राम्रो सल्लाह सुन्नुभयो भने पक्का यो परमेश्वरको स्वर्गबाट आएको मलाई सुधार्ने आयो भन्नु। नराम्रो आयो, यो कदापि मेरो पिताबाट आएको वचन होइन, यो नराम्रो तत्त्वबाट, नराम्रो दुष्ट आत्माबाट आएको हो, यसलाई दूर भइजा भनेर हटाइहाल्नुहोस् त एकछिनमा हटेर जान्छ, त्यो डराएर जान्छ। त्यस्तो सामर्थ्य हामीलाई कसले दिनुभएको छ त? परमेश्वरले दिनुभएको छ। त्यही भएर एकदमै वचन सुन्दा पनि तेजिलो हुनुहोस्, धारिलो हुनुहोस्, होइन? यो वचनले मलाई काम गरोस्, आज यो वचन सुनेको मेरो लागि हो, मलाई असल बनाउनु भएको छ, अनुग्रह आशिष छाउनु भएको छ। यो अनुग्रहमा म छु, व्यवस्थामा म छैन, बाहिरीको कुरामा म छैन, पहिलाको पोका पतेरो बोक्ने कुरामा छैन, आज सच्चा मन बोक्ने सन्तानमा छु, स्वर्गका पितामा छु भनेर भन्नुहोस्। सबै कुरा असल हुँदै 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 जान्छ। सबै कुरा मिलाउने काम कसको? परमेश्वरको, होइन? हरेक कुरा। हामी त पापको झुन्डबाट आयौँ, तर हाम्रो मसीह गुरु होइन शुद्ध आत्मा, शुद्ध पानी, शुद्ध रगतबाट आउनुभयो। त आज तिमीहरू पनि जतिसुकै पाप गरे पनि, जस्तो सुकै जे गरे पनि त्यो तिमीहरूको पहिलाको जीवनमा थियो, तर यो जीवनमा तिमीहरू त्यही पापबाट आए पनि आजको वचनले तिमीहरूलाई शुद्ध पारिसक्यो भनेर कसले भन्नुभयो? परमेश्वरले, होइन? त्यो दिनमा तिमीहरू खराब थियौ भने आजको परमेश्वरको तिमीहरूको मुखबाट अथवा कसैको मुखबाट निस्केका वचनद्वारा, मेरो स्वर्गका मद्वारा निस्केका, मेरा पिताबाट निस्केका वचनद्वारा तिमीहरू शुद्ध पारिसक्यौ भनेर कसले भन्नुभयो? मसीह गुरुले नि भन्नुभयो, मेरो जस्तो वचन तिमीहरूलाई मैले दिएको छु मेरो पुत्रद्वारा भनेर कसले भन्नुभयो त? फेरि परमेश्वरले पनि भन्नुभयो, होइन? मलाई विश्वास गर्नेले मेरो पितालाई गर्छ, मेरो पितालाई विश्वास गर्नेले मलाई गर्छ भनेर त्यसै भन्नुभएको होइन। आज पुत्रलाई विश्वास नगरी पितामा पुग्नै सक्दैन र पितालाई विश्वास नगरी पुत्रमा ग्रहण गर्नै सक्दैन। सुरुको खुड्किला को त हाम्रा मसीह गुरु हुनुहुन्छ। त सबै कुरा कोमा रहेछ त? उहाँको वचन दो धारे तरवार जस्तो होइन, दुई धारे तरवार जस्तो, जस्तो वचनमा नराम्रो आयो त्यो वचनले च्वाट च्वाट काट्यो। आज खराबी देखिराख्नु भएको छ भने पनि खराबीलाई काट्ने शक्ति सामर्थ्यको वचन कोमा रहेछ त? यस समय परमेश्वरले हाम्रो मुख भएर दिइराख्नु भएको छ। आत्मामा लिऊ, यो कानबाट खाऊ, आत्मामा लिऊ भनेर कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ, होइन? आज सबैलाई सुधार्ने, सबैलाई आफ्नो आफ्नो योग्यता दिने सामर्थ्य कोमा रहेछ त? परमेश्वरमा, होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। सम्पूर्ण सत्यता कोमा छ? परमेश्वरमा, होइन? सम्पूर्ण अनुग्रह कोमा छ? परमेश्वरमा। सबै महिमा कोमा छ? परमेश्वरमा। सबै जुन जुन महिमा छ कोमा छ त? पितामा छ, होइन? त आज सबै काम कसको गरेको छौँ? परमेश्वर पिताको गरेको छौँ, होइन? यस समय त यस्तो ध्यान दिनुहोस् कि कसैले बखाउला, कसैले लडाउला, कसैले केही गर्ला भनेर नसोच्नु। एक आत्मा लिएर, एउटा बाटोमा आफू जुन बाटो हिँड्नु भएको छ त्यो बाटो नछोडिकन हिँड्नुहोस्। कहिले पनि हामी काँडाको झ्याङमा पनि पर्नु पर्दैन, कुनै होइन सुक्खा झाडीमा पनि पर्नु पर्दैन। आफ्नो गन्तव्य अवश्य परमेश्वरले जो चाहिनु पर्ने त्यहाँनिर ठिक समयमा हामीलाई ठिक गरिराख्नु भएको हुन्छ। कोद्वारा? परमेश्वरद्वारा। त परमेश्वर पितालाई धन्यवाद गर्छु पिता परमेश्वर, होइन? आजको भन्दा कैयौँ वर्ष अगाडि योहनाले हामीलाई चाहिँ हाम्रो अगमवक्ताहरूलाई बत्तिसमा दिनुभएको थियो भने आज सबै बत्तिसमाबाट, सबैबाट, सबै पापबाट सबै मुक्त कसले गराउनु भयो त? हाम्रा येशू गुरुले गराउनु भयो, होइन? 40 दिन 40 रात उपवास बस्नुभयो, खाली खुट्टा हिँड्नुभयो, झुट लुगा बोराको लुगा लाउनु भयो। अब हामी बोराकै लुगा लाउँछौँ, चप्पलै नलाई हिँड्छौँ भन्ने सक्छ त? सक्दैन। त्यो पनि गर्नु पर्दैन। तिमीहरूको लागि मैले गरिसकेको सन्तान गरिसकेको छु, तिमीहरू मेरो पिताको आनन्द लिएर आराधना गर, मेरो पितालाई पुकार, मेरो पिताको तिमीहरूले जय जयकार गर, सबै कुरा मैले पुरा यो संसारमा गरिसकेको छु भनेर कसले भन्नुभयो? मसीह गुरुले। आदेश मैले दिइसकेको छु, मेरो पुत्रलाई विश्वास गरेर मलाई गर्नेलाई पनि मैले अथ आशिष दिइसकेको छु भनेर कसले भन्नुभयो? जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरले भन्नुभयो, होइन? परमेश्वर पिताले भन्नुभयो र आज हामी सुखको जीवन बिताइरहेको छौँ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। आज घर परिवारमा दुःख कष्ट कुनै पनि छैन, होइन? आज परमेश्वर चिन्नेले सानोतिनो बच्चामा आएको दुःखले, परिवारमा आएको दुःख के दुःख, रम रम पहिला यत्रो यत्रो छुरी चक्कु लाउँदा दुःख थिएन भने आज त आनन्दसँगले परमेश्वर धन्यवाद भन्नु भएको छ भने दुःख हुन्छ त? कदापि हुँदैन। यतैबाट सुई घोपेको थियो, यतैबाट रोपेको थियो, यतैबाट चिरेको थियो, यतैपट्टि हानेको थियो, त्यति बेला कुनै दुःख थिएन, होइन? यो पनि मेरो शरीरको लागि, सुखको लागि भनेर आनन्द बेडमा तेर्सेको थियौँ। आज त्यो बेडमा तेर्सेर होइन, यो खुट्टा छम छम नचाएर परमेश्वरको राज्यमा नाच्न पाएको छौँ, होइन? खुसी हुनु पाएको छौँ भने त्यो दिनलाई बिर्सिनुहोस्, आजको दिनलाई सम्झिनुहोस्। परमेश्वरले भन्नुभएको छ, म नजिकै हुँदा मलाई बोलाऊ, म तिमीहरूसँग अहिले बोल्दा बोल्दै तिमीहरूसँग तिमीहरूको आत्मामा प्रकट हुने पिता हुँ भन्नुभएको छ। तिमीहरूको दुःखमा साथ दिने पिता हुँ भन्नुभएको छ। तिमीहरूको कष्टमा मैले हातेमालो गर्ने पिता हुँ भन्नुभएको छ भने हाम्रो जति पनि दुःख कष्ट, होइन, हरेक बाहिरीको कुरामा किन दुःख मान्ने? आजको स्वर्गको सुखमा रमाउनुहोस् त, कुनै दिन पनि परमेश्वरले दुःख थप्नै हुँदैन। भएको दुःखलाई पनि मेटाउँदै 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 त्यो विषयको त्यो हरेक कुराको मेटाउने काम कसको? परमेश्वरको, होइन? त सबै कुरा कसको रूपमा छ? परमेश्वरको स्वरूपको रूपमा छ। हामीलाई कसले दिनुभएको छ? कसको रूपमा बनाउनु भएछ? परमेश्वरको स्वरूपको रूपमा बनाउनु भएछ भने हामी असल कोबाट भएको छौँ? परमेश्वरबाट भएको छौँ, होइन? आज मलाई खराबी भन्यो, नो टेन्सन, होइन? त्यो मान्छेले मसँग सङ्गत गर्नु पर्यो नि त, मलाई देख्नु पर्यो। मलाई नदेखिकन, मलाई नचिनिकन त्यो खराबी भन्छ भने म खराबी होइन, भन्ने र सुन्ने खराबी हुन्छ, हो कि होइन? होइन? तपाईँको कारोबार बिग्रेको छ भने मैले देखेकै छुइनँ, त्यसको त कारोबार बिग्रियो, यस्तो भयो भनेर सुनायो भने को खराबी त? म खराबी हो त? म त सुने भन्ने र सुन्ने खराबी हो नि। त्यही भएर आज परमेश्वरले भन्नुभएको छ, तिमीहरू कुनै कुरामा पनि खराबी छैनौ, खराबी गर्नेहरू नष्ट भइसकेका छ, तिमीहरू एकदमै कान बन्द गरेर मेरो महिमा गर्नेहरू उच्च भइसकेको छ भनेर कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। येशू मसीहमा पिता, आजको यो ठुलो स्वर्गका वचन, स्वर्गका गवाई, स्वर्गका यो बाणीहरू दिनुभयो मेरो मुखद्वारा परमात्मा, यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु। आउने दिनमा योभन्दा ठुला ठुला आशिषहरू प्रकट गर्नुहोस् पिता भन्दै एकदमै धन्यवाद गर्छु। र हजुरहरूलाई पनि यो महिमा एकदमै महिमित तुलाएर सुन्नुभयो, कान तृप्त पार्नुभयो, होइन? सुनेर त सबै कुरा परमेश्वरको आशिषद्वारा, अनुग्रहद्वारा हजुरहरूको घर परिवार, दिल दिमाग हरेकमा हजुरहरूले हात लाउनु भएको जुनै क्षेत्र होस् त्यहाँ सबै कुरामा परमेश्वरले अब्बल गराइसक्नुभयो, उच्च गराइसक्नुभयो भन्दै धन्यवाद गर्छु परमपिता परमेश्वर येशू मसीहमा भन्दै सबैलाई म धन्यवाद गर्छु। आज बुधबारको बसाइमा छौँ हामी।